सञ्चालक सचिवज्यू, नेपाली कांग्रेस 14औं महाधिवेशनको सन्ध्यामा दोस्रो अधिवेशन नगर अधिवेशनका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेस जिल्ला सभापति आदरणीय नेता भरत कुमार सुवारज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेस पूर्व सञ्चार राज्य मन्त्री तथा महासमिति सदस्य आदरणीय नेता गोविन्द बहादुर शाहज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेस पूर्व सांसद महामहिम राजदूत आदरणीय नेता गोविन्द बहादुर शाहज्यू, नेपाली बलबहादुर कुँवरज्यू, सरी, यस कार्यक्रमका अतिथि पूर्व पार्टी सभापति आदरणीय नेता नयन करायतज्यू, यस कार्यक्रमका अतिथि महासमिति सदस्य युवा नेता राजन कुँवरज्यू, यस कार्यक्रमका अतिथि जिल्ला सचिव लगायत सम्पूर्ण जिल्ला कार्य समितिका सदस्यहरू, नेपाली कांग्रेसका सम्पूर्ण सङ्घ संस्थाका आदरणीय नेता, भारतीय सङ्घका साथीहरू, जिल्ला समन्वय समितिका प्रमुख लगायत 1 नम्बरदेखि 14 नम्बर वडाका वडा सभापतिज्यू लगायत यो क्षेत्रीय प्रतिनिधि साथीहरूलाई नेपाली कांग्रेस क्षेत्र नम्बर 1 प्रदेशको तर्फबाट सबैलाई नमस्कार, जय नेपाल गर्छु, जय नेपाल। वडामा हामीले आफ्ना हात खुट्टा गाडेर सकेका छौँ। हामीले हात खुट्टा गाडेर गर्दा नेपाली कांग्रेसले हामीले कस्ता किसिमका खाना खुट्टा हाले हामीले आज हामीले गाउँ कार्य समितिमा हामीले तिसका खुट्टा हाल्यौँ कि सालका खुट्टा हाल्यौँ कि हामीले सालका खुट्टा हाल्ने भन्यौँ कि त्यस्तो कस्तो कमिटी बनायौँ। त्यसै गरेर आज हामी दोस्रो चरणमा ल्याउने यहाँभन्दा अगाडि यस्तो कमिटी ल्याउने कि नेपाली कांग्रेसको 13औं महाधिवेशन चुनावले गर्दाखेरि हाम्रा साथीहरू यहाँ नगरका साथीहरूलाई भन्ने गर्छु, नगरमा आज हामी 3-4 जनाले मात्र यो नगर समिति चलाइरहेको छ। त्यस्तो कमिटी बनायो भने हाम्रो सङ्गठन कमजोर हुँदछ। आज पनि हामीले 4-4 जना 5-5 जना साथीहरूले इच्छा आकांक्षा राख्नु भएको छ। यो चुनावी प्रक्रियामा गयो भने त्यो 4-4 जना 5-5 जना साथीहरू त एउटा पदमा एकजना मात्र आउने हो। ती चारजना एकदम एकदम सक्षम साथीहरू त पञ्चिन्छन् नि, तिनको भूमिका विहीन हुन्छ। त्यसैले गर्दा सबभन्दा ठुलो कुरा भने जुन इच्छा राख्नुभएको चाहना राख्नुभएको साथीहरूले नेपाली कांग्रेसको अबको दिनमा हामी निरन्तर रूपमा बैठकमा उपस्थित हुनेछौँ, निरन्तर रूपमा हामी गाउँका।
भिडियो कस्तो लाग्यो like, comment, share and subscribe गर्न नभुल्नुहोला। हाम्रो नयाँ नौलो खबरलाई यस्तै यस्तै भिडियोहरू लिएर आउने नै छु। धन्यवाद।